यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका भक्तपुर नगरपालिकाका प्रमुखज्यू, भर्खरै यहाँबाट बिदा भएर जानुभएका माननीयज्यू, सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यू, पूर्व माननीय न्यायाधीशज्यू, भक्तपुर नगरपालिकाका कार्यकारी प्रमुखज्यू, अनि कानुन समाजका अध्यक्षज्यू, इन्जिनियरिङ कलेजका बाट पाल्नुभएका सर र अन्य यस कलेजका शिक्षकहरू र विद्यार्थीहरू, आज दुईटा सन्दर्भमा एउटा चाहिँ यो ख्वप न्याय दबुको विमोचनको सन्दर्भ रहेको छ। मलाई के खुसी लागेको छ भनेदेखि गत वर्ष पनि म यही कार्यक्रममा, यस्तै कार्यक्रममा आएको थिएँ, यही दिन आएको थिएँ। त्यो अवसरमा त्यो पहिलो अङ्क रहेको थियो र आज फेरि दोस्रो अङ्क विमोचन हुन गइरहेको छ। र अब अर्को वर्ष चाहिँ यहाँबाट म छोरा भएर जान्छु कि के गर्छु, यसले चाहिँ निरन्तरता पाओस् भन्ने म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को सन्दर्भ छ, आज हामी कानुन दिवसको सन्दर्भमा एउटा विचार गोष्ठी आयोजना गरिरहेका छौँ। कानुनको सिद्धान्त र व्यवहारको बारेमा त पछि प्रमुख अतिथिको रूपमा आउनुभएका सर्वोच्च अदालतका पूर्व न्यायाधीशज्यूले विस्तृत रूपमा पक्कै पनि चर्चा गर्नुहुनेछ। यो सन्दर्भमा कानुन दिवसकै सन्दर्भमा म सर्वप्रथम एउटा न्यायकर्मीको हिसाबले सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र कानुनकै सिद्धान्त र व्यवहारको सन्दर्भमा यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। अघि पनि सन्दर्भ आयो, इन्जिनियर पढेको मान्छेले कानुन पनि जान्न पर्दो रहेछ, कतै फसिन्छ कि भन्ने त्यो पनि जान्न पर्छ भनेर भन्नुभयो। त्यति मात्रै होइन, इन्जिनियरले मात्रै होइन, डाक्टरले पनि आफूसँग सम्बन्धित कानुन जान्नुपर्छ। स्वास्थ्यकर्मीको सुरक्षा सम्बन्धी ऐन छ। भोलि लापरवाही तरिकाबाट कुनै उपचार गरियो भनेदेखि त्यो पनि फेरि कानुनको फन्दामा पर्छ। ती कुराहरू पनि कमसेकम सबै अब नेपालमा करिब करिब 500 जति ऐनहरू नियमहरू छन्। सबै त सबैलाई थाहा नहुन सक्छ, तर आफूसँग सम्बन्धित ऐन चाहिँ जान्नै पर्ने हुन्छ। हामीले भर्खरै अब 75 सालदेखि लागू भएको मुलुकी अपराध संहिता, मुलुकी देवानी संहिता भन्ने मुलुकी ऐनलाई खारेज गरेर बनेको छ। र त्यसमा चाहिँ एउटा कुरा चाहिँ के छ भनेदेखि तपाईँले त्यहाँ हेर्नुभयो भने प्रारम्भिक परिच्छेदहरूमा हामीले जति पनि जुरिस्प्रुडेन्समा कानुनका सिद्धान्तका बारेमा हामीले अध्ययन गर्थ्यौँ, पढ्थ्यौँ, अहिले हामीले चाहिँ ती संहिताहरूमा कानुनका बेसिक प्रिन्सिपलहरू, युनिभर्सल प्रिन्सिपलहरूलाई हामीले चाहिँ त्यसमा ले डाउन गरेका छौँ, हामीले त्यसमा चाहिँ उल्लेख गरेका छौँ। अघि नै भने कानुनको अज्ञानता क्षमा हुँदैन भन्ने कुरा पनि त्यसैमा छ। त्यति मात्रै होइन, प्रचलित कानुनले कसुर नभएको कुनै कसुर उप प्रचलित कानुनले कसुर घोषित नगरेको, अपराध घोषित नगरेको कुनै कसुर गरे उप कसैलाई पनि सजाय गरिने छैन भनेर पनि त्यहाँ संविधान त्यहाँ लेखेको छ मुलुकी अपराध संहितामा। केही समय अगाडि हामीले थाहा पाउँछौँ त्यो एसिड प्रहारको सन्दर्भमा, त्यो बेलामा चाहिँ त्यो एसिड प्रहार भयो तराईको जिल्लामा कहाँ कहाँ थियो, अनि त्यसपछि मुद्दा पनि चल्यो। अब त्यो एसिड प्रहारै गरेको सन्दर्भमा चाहिँ त्यो कानुन थिएन, ज्यान मार्ने उद्योग के मुद्दा चल्यो। अनि पछि फेरि हामीले संहितामा चाहिँ फेरि त्यही एसिड प्रहार गरेकोमा पनि अपराध घोषित गऱ्यौँ। पहिला 42 सालमा पनि के नेपालमा बम विस्फोट भयो, त्यो बम विस्फोट गर्नेलाई चाहिँ के सजाय नहुने के त्यस्तो कानुन रहेनछ। पछि फेरि विध्वंसात्मक ऐन के भनेर चाहिँ हामीले लिएर आयौँ।
त्यसरी। तर पछि त्यो चाहिँ के भयो, त्यो बेलामा चाहिँ सजाय भएन जस्तो लाग्छ मलाई, किनकि त्यो बेलामा जुन अवस्थामा, जुन समयमा, जुन दिन, जुन कानुन थियो त्यो चाहिँ त्यो कानुनले चाहिँ त्यसलाई अपराध घोषित गरे हुनुपर्छ, पछि बनेर भएन। र त्यो मैले भनेको यसरी प्रयोगमा पनि त्यो त्यसलाई सजाय भएन, कानुनी नभएको हुनाले भनेर चाहिँ पछि त्यसले छुट पायो, त्यस्तो हुन्छ। र अनि प्रचलित कानुनले भन्दा बढी सजाय कानुनले तोकेको भन्दा कसैलाई पनि बढी सजाय गरिने छैन भनेर पनि लेखेको छ। जुन अवस्थामा छ, जुन कानुनले जति सजाय भनेको छ त्यही बेला गर्नुपर्छ भनेर छ। अघि नै यहाँ पहिला चाहिँ गोवधमा चाहिँ 12 वर्षसम्म थियो। अनि फेरि कानुनको प्रिन्सिपल के हुन्छ, यहाँले के जानिराख्नु पऱ्यो भनेदेखि पहिला कुनै कानुनले चाहिँ धेरै सजाय गरेको रहेछ, तर पछि बनेको कानुनले थोरै सजाय गरेको रहेछ भनेदेखि त्यो कम सजाय भएको सजाय गरी सुविधा दिनपर्छ भन्ने चाहिँ हाम्रो कानुनको प्रिन्सिपल छ। यो कुरो पनि जानिराख्नु होला तपाईँहरूले चाहिँ, होइन। जस्तै अब गोवधको सन्दर्भमा पहिला 12 वर्ष थियो, टक्कै 12 वर्ष थियो, सम्म भन्ने थिएन। अनि गोवधमा चाहिँ सजाय पाए, अब गोवध गरेको मान्छेले सजाय पाए, पछि अपराध संहिताले 3 वर्षमा झारिदियो, होइन। भनेदेखि अनि पछि फेरि हामीले के गर्यो भनेदेखि सुविधा दिनपर्छ भनेर अनि हामीले फेरि त्यो 12 वर्षलाई हामीले फेरि आदेशहरू निर्णय गरेर चाहिँ 3 वर्षमा झारिदियौँ हामीले, त्यस्तै हो। र अहिले अघि भर्खरै चेक अनादरको कुरा गर्नुभएको थियो, यो हिजो अस्ति बुधबारको दिन चाहिँ प्रमाणीकरण भएछ, राजपत्रमा पनि प्रकाशित भइसकेको छ। अनि पहिला के थियो भनेदेखि कसैले चेक अनादर गर्यो भनेदेखि मुद्दा त त्यहाँ 3वटा मुद्दा चल्छन्। एउटा चाहिँ कुनै चेक खाता बहीमा कुनै लेनदेन गरेको देखिया रहेछ भनेदेखि त्यो अनुसार पनि मुद्दा चलाउन पाइन्छ भनेर लेनदेन व्यवहारको महलमा लेखाएको छ, एउटा त्यो अनुसार चलाउन पाइन्छ। अर्को त्यही चेक बाउन्समा चाहिँ एउटा चाहिँ त्यो विनिमय अधिकार पत्र अनुसार 107 क अनुसार पनि मुद्दा चलाउन पाइन्छ, चेक अनादरमा चलाउन पाइन्छ। र त्यही चेक बाउन्स भएको कुरामा ब्याङ्किङ कसुर मुद्दा चाहिँ चल्थ्यो, होइन, चल्थ्यो। र अनि अहिले हिजो अस्ति पास भएको ऐनले चाहिँ के गरिदियो भनेदेखि अब ब्याङ्किङ कसुर चेक बाउन्स भएको विषयमा ब्याङ्किङ कसुर चल्ने होइन। किनभनेदेखि त्यसमा चाहिँ के व्यवस्था थियो भनेदेखि कसैले 3 लाख रुपियाँको चेक काटेको रहेछ भने अनि त्यो मान्छेलाई चाहिँ 3 लाखकै रुपियाँ जरिवाना हुन्थ्यो, अनि कैद 3 वर्ष 3 महिनासम्म हुन्थ्यो, र अनि बिगो पनि 3 लाखै भराउने व्यवस्था थियो। अलि अन्याय पऱ्यो भनेर चाहिँ अब अहिलेको त्यो पास भएकोले चाहिँ के छ भनेदेखि त्यो चेक आधारमा अब 107 क खारेज गर्यो, अब चल्दैन भने होइन। त्यो ऐनले त्यही दफा 3 क थपेर चाहिँ चेक अनादरको कुरा चाहिँ त्यसमा समावेश गरेछ। अब ब्याङ्किङ कसुर अन्तर्गतको चेक अनादर भन्ने मुद्दा अब चल्छ, होइन। र अनि अब कति सजाय हुन्छ त भन्दाखेरि पहिला बिउ बमोजिमै जरिवाना हुनेमा चाहिँ अब 10% ब्याज पनि पाउने व्यवस्था भयो। र अनि चाहिँ कति एमाउन्ट छ त्यो एमाउन्ट अनुसारको चाहिँ कैद र जरिवाना हुने व्यवस्था छ, जरिवाना कैद हुने व्यवस्था गरेछ। अब मुद्दै नचल्ने भन्ने कुरो त भएन, होइन। चेक अनादर अब ब्याङ्किङ त्यो चेक अनादर विनिमय अधिकार पत्र अनुसारको चल्ने होइन कि ब्याङ्किङ कसुरमा समावेश भयो। र अनि चाहिँ धेरैलाई मर्का पऱ्यो। त्यो वास्तवमा हामीले पनि 10 लाख रुपियाँको चाहिँ चेक अनादर भएको छ, अनि उसले पनि के भन्छ भनेदेखि हो अब के भने व्यवहार बिग्रियो भन्छ, होइन। हामीले पनि माया लाग्छ। तर अनि योभन्दा अगाडि केही व्यवस्था थियो भनेदेखि मिलापत्र गर्न पाइन्छ, सरकारी वकिल कार्यालयबाट आएर मिलापत्र गर्न पाइन्छ। अनि ल न हामीले त मुद्दा फैसला गर्ने अङ्ग पुग्यो भए पनि ल न एकपल्ट मिलापत्रको लागि अवसर पाउन भनेर भन्छ। हामी 2-3 पल्ट पनि दिन्छौँ, किनभने 10 लाखको फेरि 10 लाख त बिगो त तिर्न पऱ्यो, फेरि 10 लाख रुपियाँ जरिवाना, होइन। कोही तिर्न नसकेर जेलमा परेको रहेछ भनेदेखि फेरि त्यो ऊ जरिवाना बापत पनि 4 वर्षसम्म थुने थुने हुन्छ। जो भने अघि नै आयो नि, जो धनी छ त्यसलाई त त्यो थुने नै पर्दैन, त्यसले बिगो तिरिहाल्छ। अनि जो गरिब छ थुनामा पऱ्यो, बिगो तिर्न नसकेर चाहिँ थुनामा छ, अब धौटी राख्न नसकेर थुनामा छ, फेरि सजाय गरिदिइहाल्यो भने पनि 4 वर्ष त थुन्यो थुन्यो त्यो मान्छे, होइन। हामीले पनि त्यस्तो माया लाग्थ्यो। अहिले जुन ऐन आएको छ त्यो चाहिँ असाध्यै राम्रो छ भन्ने जस्तो मलाई लाग्दछ। र अघि नै मैले निवेदन गरेँ, देवानी संहितामा पनि हामीले केही सही सिद्धान्तहरू कानुनका सिद्धान्तहरू चाहिँ को व्यवस्था गरिएछ। त्यसमा एउटा म यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि भएको सन्दर्भमा अलिकति केही त बोल्न पर्यो जस्तो लाग्छ। त्यसमा एउटा के व्यवस्था छ भनेदेखि गल्ती गर्नेले त्यसको परिणाम भोग्नुपर्छ भनेर लेखाएको छ। अनि कहिले कहिले त्यहाँ हाम्रो पक्षहरू आउनुहुन्छ, अनि त्यो चेक अनुसारको सन्दर्भमा अनि के हो त नि, त्यो तपाईँले के चेकमा सही गरे होइन भनेर भन्छौँ। हो हजुर, चेकमा त सही त गरेर राखेको थिएँ, सही मात्रै गरेको थिएँ, त्यो को मान्छेको नाम पनि लेखाएको थिइनँ, मिति पनि लेखाएको थिइनँ, सही गरेर राखेको थिएँ होइन, दस्तखत त मेरै हो। अनि दस्तखत मात्र गरेर अर्को पक्षलाई को लेनदेन भएको मान्छेलाई चाहिँ दस्तखत मात्र गरेर दिएको, अङ्क पनि लेखाएको थिएन, मिति पनि लेखाएको थिएन, मान्छेको नाम पनि लेखाएको थिएन, त्यति गल्ती हो, सही मात्रै गरे भनेर भन्छु होइन। उसको गल्ती के सही गरेर। अनि मैले त्यही भनिदिन्छु त्यहाँ अब संहितामा त के छ, गल्ती गर्नेले त्यसको परिणाम भोग्नुपर्छ, सही चाहिँ गर्ने होइन, अनि दिन चाहिँ नाम नलेखिकन दिने होइन, त्यो त भयो त त्यसको परिणाम तपाईँले भोग्नु पऱ्यो नि भनेर भन्छु कि मैले त्यो पक्षहरूलाई पनि। एउटा प्रिन्सिपल छ त्यहाँ, यहाँले तपाईँले इन्टरनेट पनि हेर्नुभयो भनेदेखि रिक्स भर्सेस पाल्मर भन्ने एउटा चाहिँ मुद्दा छ, बेलायतमा चलेको मुद्दा। त्यसमा चाहिँ त्यो रिक्सको चाहिँ त्यो नाति नातिनाहरू हुन्, अनि त्यो पाल्मर भन्ने चाहिँ एउटा पहिलो श्रीमती बितेर अनि अर्को चाहिँ श्रीमती बिहा गरेको थियो। अनि त्यसपछि त्यहाँ त will system छ, यो हाम्रो जस्तो सम्पत्ति के के भन्ने छैन। अन्त नयाँ बिहा गरेर लिएर आएकी कान्छी श्रीमतीलाई सबै सम्पत्ति चाहिँ विल गरेर दिन्छ कि भन्ने डरले त्यो नाति भन्ने मान्छेले चाहिँ अनि त्यसलाई मारिदिएको छ। बाउलाई गरिदिएपछि त होइन, मारिदिएपछि त त्यो सम्पत्ति दिने सम्भावना त भएन भनेर मारेछ। अनि पछि फेरि त्यो सम्पत्ति मार्दा मारिहाल्यो होइन। अनि त्यसपछि त्यसको सम्पत्ति हस्तान्तरणको विषयमा चाहिँ इस्यु उठ्यो, अदालतले व्याख्या गर्यो सम्पत्ति प्राप्त गर्ने लोभमा होइन, लोभमा अनि उसले चाहिँ त्यो उसलाई मारेको हुनाले त्यसको अवतारी त्यसले पाउँदैन भनेर व्याख्या गरेको है। अहिले हाम्रो अवतारीको महलमा पनि कसैले चाहिँ त्यो उसैको जसले जोबाट शेषपछिको बकसपत्र पाएको छ होइन, त्यसैलाई मार्यो होइन, त शेषपछिको बकसपत्र त पाछ, त्यो शेषपछिको बकसपत्र कहिले इफेक्टिभ हुन्छ, मरेको भोलिपल्टबाट हुन्छ अथवा त्यही दिन हुन्छ होइन। कहिले कहिले बुढो मर्दै मर्दैन भनेर कसैलाई मारिहाल्यो भने होइन, मारिहाल्यो भने त्यसले अब त नपाउनु भनेर व्यवस्था छ। त्यो सिद्धान्तलाई हामीले ऐनमा पनि लेखेका छौँ नै। यस्तै यस्तै सिद्धान्तहरू छन्। अब कानुन छ, वास्तवमा मैले पनि के प्रोटेक्ट गर्नुपर्ने छ र अब कानुन चाहिँ धनीलाई अघि भन्नु यहाँ जो धनी छ त्यसले वकिल ठुल्ठुला वकिल थाहा पाउन होला है। अब कस्ता कस्ता ठुल्ठुला हायर गरेर लिएर जान्छ, गरिबले सक्दैन होइन। अनि त्यो यहाँ मात्रै होइन, इन्डियामा पनि त्यस्तै त्यस्तै छ। ठुल्ठुला मुद्दाहरू, नाम चलेको मुद्दा हेर्नु त ठुल्ठुलाले लिएर वकिलहरूलाई लिएर जान्छ, हायर गर्छ। तर कारण त्यो प्रमाण छैन भने त ठुल्ठुलो लडेर नि केही नै हुन्न के अरे, तर भ्रम चाहिँ होइन त्यो हो। अब जे होस्, ग्रास भुइँ जनतालाई हुने गरेर चाहिँ त्यो कानुनहरू चाहिँ त्यति छैनन्। त्यो व्यवहारमा केही कमी कमजोरीहरू छ होला, त्यो पनि हुनसक्छ। र जहाँसम्म मैले पहिले पनि भन्ने गरेको थिएँ, म भक्तपुर जिल्लामा आएको करिब 18 महिना जति भयो। यहाँ भाइ बहिनीहरू पोहोर पनि मैले भनेको थिएँ, केही कमी कमजोरी रहेछ भनेदेखि अदालतमा भिजिटमा आउनुहोस्, केही सुझावहरू छन् भनेदेखि दिनुहोस्। हामी मान्छे त पूर्ण कहिले पो हुन्छ र, केही सुधार गर्ने सम्भावना छन् भनेदेखि त्यो चाहिँ हामी सुधार गर्छौँ। र केही गुनासाहरू, त्यो अनियमितताका गुनासाहरू छन् भनेदेखि पनि सिधै हाम्रो सूचना अधिकृत हुनुहुन्छ, सेसदार हुनुहुन्छ र सिधै मौका पनि आउनुहुन्छ र त्यस गुनासोहरू राख्नुहोस्। हामीले त्यसलाई चाहिँ हामी भ्रष्टाचार र अनियमितताको कुरामा जिरो टोलरेन्स, शून्य सहिष्णुताको नीति अवलम्बन गरेका छौँ र त्यसमा पनि यहाँहरूले सहयोग गरिदिनु होला भन्दै यो कानुन दिवसको अवसरमा मलाई पनि दुई चार शब्द बोल्ने जुन अवसर दिनुभयो त्यसको लागि म आयोजकलाई धन्यवाद दिँदै यो मुलुकमा आगामी वर्षमा कानुनी राज्य स्थापना अझै सुदृढ हुँदै जाओस्, नेपालमा कानुनको प्रधानता होस् भन्ने पनि शुभकामना व्यक्त गर्दै आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।